जुन ठाउँमा घण्टीको उमेदवार उठ्छ त्यो ठाउँमा चाहिँ चुनाव जित्छ है भन्ने सन्देशका साथ हामी अगाडि बढ्नुपर्नेछ। घण्टी उठ्यो कि जित्यो, अब हाम्रो आन्तरिक स्लोगन उठ्यो कि जित्यो। यो यात्रा 6 महिनामा तय भएको कसैले देखेको छ भने त्यो 6 महिना होइन, त्यसका पछाडि 6-7 वर्षदेखिको अनवरत मेहनत जोडिएको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा, बस्ती बस्तीमा, टोल टोलमा पुगेर हामीले आम नागरिकको सेवा गरेका छौँ, आम नागरिकको दुःख पीडामा उभिएका छौँ। हामीले आफ्ना मुद्दाहरूलाई हेरेर गएका हौँ। हामी कसैसँग कोलिसन गरेर, गुट बनाएर, गठबन्धन गरेर सरकारमा गएका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू पार्टीहरू जस्तै सरकारमा गएको, तर एक्लै गएको है, कसैसँग अँगालो मारेर हात मिलाएर गएको होइन। कुनै सन्धि सम्झौता हस्ताक्षर भित्र बाहिर लिखित अलिखित गरेर गएको होइन। पार्टीका 20 जना साथीहरूलाई लिएर गरिमामय संसदमा छिरेका हामी जतिखेर अहिले यहाँ हलमा भएका र देशभरि भएका साथीहरू जोडिनु पनि भएको थिएन। आज लाखौँ साथीहरू हामीसँग जोडिनु भएको छ। अब भन्नुहोस्, यो देश हामीले नबनाए कसले बनाउँछ? सरकारमा हिजो जानुपर्ने कारणहरू थिए, सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने कारणहरू थिए। त्यस्तै अब सत्ता पक्षमा बस्दा पनि कारण हुन्छन्, सत्ता विपक्षमा बस्दा पनि कारण हुन्छन्। बिना कारण हामी कुनै माग राखेर हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर, हामीलाई यतिवटा मन्त्रालय चाहिन्छ उतिवटा मन्त्रालय चाहिन्छ भनेर त्यो बेअर्थको कुनै प्रस्ताव राखेर होइन कि चुनाव गठबन्धन गरेर होइन, हरेक दलले सधैँभरि एक्ला एक्लै लड्नुपर्छ। यो निर्वाचन आयोगले रोक्नुपर्छ। यो कुरा उत्कृष्ट निर्णय गर्न गाह्रो हुन्छ, तर गरेको निर्णयलाई उत्कृष्ट बनाउन चाहिँ हामी सक्छौँ। कहिलेकाहीँ यो यात्रामा तारिफै तारिफ अटाई नअटाई पनि हुन्छ, त्यसै गरी गाली नै गाली पनि अटाई नअटाई हुन्छ। तपाईँहरूबाट सक्षम वडा अध्यक्ष खोज्न सकियो भने पनि त्यो देशको लागि ठुलो योगदान हुन्छ। एउटा स्थानीय निकायमा राम्रो, यदि हामी त्यो उम्मेदवार होइनौँ भने बेस्ट उम्मेदवार खडा गरेर उसलाई जिताउने सम्मको कामका लागि हामी यो पार्टीमा जोडिएका हौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नेतृत्व कसको हो, को नेतृत्वमा जाने हो, कसरी जाने हो, कसलाई पठाउने हो, त्यसमा हानथाप नहोस् भन्नका लागि हामीले प्रारम्भिक निर्वाचन राखेका हौँ, प्राइमेरी राखेका हौँ। त्यो प्राइमेरीका माध्यमबाट हामीले हाम्रो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्नेछ। त्यसर्थ तपाईँहरूको भूमिका, तपाईँहरूले प्राप्त गर्नुभएको यो प्रशिक्षण अवश्य पनि पार्टीले जुन नीति लिएको छ र जसरी हामी सरकारकै नेतृत्व, आफ्नै नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित अगाडि बढेका छौँ र आउने चुनावमा स्थानीय निकायको नेतृत्व हामी लिन हिँडेका छौँ, यो प्रशिक्षणले यहाँ तपाईँहरूलाई मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म तपाईँहरूलाई जवाफ दिन गाह्रो भएका केही विषयहरू छन् होला, ती विषयहरू बारेमा छोटो केही प्रकाश पार्न चाहन्छु। हामीले सरकारमा जाने निर्णय गर्दा प्रधानमन्त्रीको नेतृत्व कसको हुने अनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रधानमन्त्रीले कसरी काम गर्ने, कस्ता कस्ता विषयहरूलाई प्राथमिकताका साथ जाने र सरकार कस्तो हुने भन्ने विषयमा सकारात्मक रूपले हामीले एग्री गरेका हौँ, हामीले सही छाप गरेका हौँ। अहिले परिस्थिति फेरियो, को को जाने कसरी जाने फेरियो, तर प्रधानमन्त्री फेर्नु भएको छैन। प्रधानमन्त्रीले गर्नुभएका कतिपय प्रतिबद्धताहरू अब के हुने हुन् त्यसको प्रतीक्षा हामी गरिरहेका छौँ। त्यसकारण सरकारमा सबैभन्दा पहिला आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने काम हामीले यस कारणले पनि गऱ्यौँ कि त्यतिखेर जब सरकारको समीकरण फेरिने जस्तो देखिएको थियो, सरकारको समीकरण फेरिने लगायत हाम्रा आफ्नै विषयहरू र सम्मानित अदालतबाट मेरा विषयमा भएको निर्णय, यी सबै कुराहरूलाई एकै ठाउँमा राखिरहँदा हामीले सबै कुराहरूलाई मध्यनजर राखेर हाम्रा मन्त्रीहरूलाई सबैभन्दा पहिला सरकारबाट फिर्ता बोलायौँ। हामीले चाहेको भए निरन्तर राख्न सक्थ्यौँ। अहिले भने जस्तो यो पद लोलुप भयो भनेको भए हामी राखिरहन सक्थ्यौँ। हामीलाई मन्त्रीहरू निरन्तर राखिरहन कुनै समस्या पनि थिएन। चुनाव जितिसकेपछि आउने कुरामा कुनै दुविधा पनि थिएन। केही समयमै सरकारले चुनावको घोषणा पनि गरिसकेको थियो, हामीलाई कुनै अप्ठ्यारो पनि थिएन। तर सबभन्दा पहिला हामीले, किनकि यो समीकरण राष्ट्रपति निर्वाचनसँगै समीकरणमा तलमाथि हुने सङ्केत प्राप्त गरिसकेपछि र त्यस्ता किसिमका बैठकहरू 9 बैठकहरूमा भएका कुराकानी त्यो एउटा संयन्त्रभित्र बसिसकेपछि नेतृत्वले थाहा पाउने कुरा हो। त्यसपछि हामीले सबभन्दा पहिला हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलायौँ, सरकारको समर्थन कायम राख्यौँ। अब परिस्थिति फेरिएको छ।
परिस्थिति फेरिएसँगै देशमा राष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भयो। राष्ट्रपतिको निर्वाचनमा हामीले कता भोट हाल्नु पर्थ्यो भन्ने कुरा कयौँ साथीहरूले के सोच्नु भएको छ भने हामी कुनै गुट बनाएर दल दल बीचको गुट बनाएको छौँ भन्ने सोच्नुभयो। हामीले सरकारमा जाने निर्णय पनि स्वतन्त्र हिसाबले हामीले आफ्ना मुद्दाहरूलाई हेरेर गएका हौँ। हामी कसैसँग कोलिसन गरेर गुट बनाएर गठबन्धन गरेर सरकारमा गएका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू पार्टीहरू जस्तै सरकारमा गएको, तर एक्लै गएको है, कसैसँग अँगालो मारेर हात मिलाएर गएको होइन। कुनै सन्धि सम्झौता हस्ताक्षर भित्र बाहिर लिखित अलिखित गरेर गएको होइन। आफ्नो निर्णयले आफ्नो कारणले हामी गएका हौँ। त्यसकारणले निस्किँदा पनि हामीले आफ्नो निर्णय गरेका हौँ, हामीले कुनै गठबन्धन गरेर गएका होइनौँ। र अहिले हाम्रो समर्थन सरकारमा अहिलेसम्म कायमै छ, किनकि सरकार अब कुन ढङ्गले जान्छ, कसरी बन्छ भन्ने चरणमा प्रवेश गरेको छैन। राष्ट्रपति निर्वाचन, उपराष्ट्रपति निर्वाचनको प्रसङ्ग चलिरहेको छ। राष्ट्रपति निर्वाचनमा हामीले गरेको निर्णय पनि आफ्नो विवेकको निर्णय थियो। हामीले आफूले निर्णय गर्यौँ कसो गर्दा ठिक हुन्छ भनेर, किनभने सरकारमा रहँदाखेरिको संयन्त्र भत्किसकेका कारणले स्वतन्त्र रूपमा हिजो भएको सहमतिमा हामीले अडिरहनु पर्ने बाध्यता हामीमा रहेन, किनकि त्यो काहीँ न काहीँ कतै न कतै कसै न कसैबाट तोडिएको थियो, त्यो हामीले तोडेका थिएनौँ। हामीले त त्यो विश्वास अलिकति कायम राखिदिएका छौँ, प्रधानमन्त्रीलाई विश्वासको मतसम्म हामीले राखिदिएका छौँ। अब प्रधानमन्त्रीले कस्तो किसिमले सरकार बनाउनुहुन्छ, कस्ता प्रतिबद्धताहरू आउँछन्, त्यसका आधारमा समर्थन फिर्ता लिने कि नलिने भन्ने कुरा रहन्छ। त्यो पनि हामीले स्वनिर्णयको अधिकार प्रयोग गरेर मजाले लिन्छौँ, त्यसमा कुनै आपत्ति मान्नुपर्ने अवस्थै छैन। सरकारमा हिजो जानुपर्ने कारणहरू थिए, सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने कारणहरू थिए। त्यस्तै अब सत्ता पक्षमा बस्दा पनि कारण हुन्छन्, सत्ता विपक्षमा बस्दा पनि कारण हुन्छन्। बिना कारण हामी कुनै माग राखेर हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर, हामीलाई यतिवटा मन्त्रालय चाहिन्छ उतिवटा मन्त्रालय चाहिन्छ भनेर त्यो बेअर्थको कुनै प्रस्ताव राखेर होइन, कुन अर्थमा कुन ढङ्गमा सरकार जान्छ। एकपटक विश्वास दिइसकेपछि मन लाग्ने बित्तिकै निकाल्ने, मन लाग्ने बित्तिकै हाल्ने, फेरि अर्को माग राखेर गर्ने भनेको त्यो राजनीतिक परिपक्वता हुँदैन। अस्थिरता असाध्यै मौलाएको यो बेलामा कम्तीमा पनि हामीले सुनौ न त अबको समीकरणको योजना के रहेछ, के थाहा त्यो योजना हामीलाई मनपर्ने योजना आउँछ कि अथवा त्यो हामीलाई मनै नपर्ने आउँछ कि अथवा त्यसले कुनै मुलुकको हित गर्ने काहीँ कतै नदेखिने अवस्था आउँछ कि। त्यस कारणले गर्दा हामीले प्रतीक्षा गर्नुको विकल्प नभएर हामी प्रतीक्षारत छौँ। तर हामी कुनै दलको गुटसँग समावेश छैनौँ। र बाँकी रह्यो निर्वाचन उपनिर्वाचनको कुरा, अरू दलहरूले कसरी हेर्नुहुन्छ त्यो हामीले भन्ने कुरा होइन, तर हामी एउटै कुरामा अडिग छौँ कि चुनाव गठबन्धन गरेर होइन, हरेक दलले सधैँभरि एक्ला एक्लै लड्नुपर्छ। यो निर्वाचन आयोगले रोक्नुपर्छ यो कुरा। कुनै दलले होइन तपाईँलाई हामी साथ गर्छौँ भन्नुभएछ भने सदा सहायताका लागि उहाँहरूलाई ठुलो धन्यवाद दिन सकिन्छ, तर तपाईँ नउठिदिनुहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हरेक उम्मेदवारले आफ्नो एजेन्डामा, हरेक पार्टीले आफ्नो एजेन्डामा लड्नुपर्छ भन्ने कुरामा विश्वास राख्छ। कुनै विशेष परिस्थिति आयो भने त्यो जनताले बुझ्ने अर्थमा बाहेक हरेक पार्टीले आफ्नो मुद्दामा आफ्नो एजेन्डामा लड्नुपर्छ भन्ने मलाई लाग्दछ। यद्यपि यसबारेमा पार्टीमा हामीले छलफल गरेका छैनौँ, त्यो चरणमा हामी प्रवेश गरेका छैनौँ। र राष्ट्रपतिको उम्मेदवारलाई भोट, कुनै उम्मेदवारलाई भोट हाल्नु भनेको त्यो उम्मेदवारसँग सम्बद्ध रहेको दलको गुटको सहभागिता जनाउनु होइन, यो कुरा निर्धक्क हुनु होला। अथवा विपक्षमा भएकाहरूसँग नहाल्नु, कतैतिर नहाल्नु भनेको विपक्षमा भएकाहरूसँग फेरि गुट बनाउनु भन्ने होइन। हामी स्वतन्त्र निर्णय गरेर आएका छौँ। हामीले गरेका निर्णयको अर्थ के लाग्छ भन्ने बुझेर त्यो अर्थलाई जोगाउनको निमित्त निर्णय गर्ने होइन कि हामीले आफ्नो स्वतन्त्रतापूर्वक निर्णय गर्ने हो। र मैले सुरुमै भने जस्तै उत्कृष्ट निर्णय गर्न गाह्रो हुन्छ, तर गरेको निर्णयलाई उत्कृष्ट बनाउन चाहिँ हामी सक्छौँ। मलाई विश्वास गर्नुहोस्, जसरी यहाँसम्म पार्टीलाई ल्याइपुग्दाखेरि नेतृत्वले जस्तो जस्तो निर्णय गरेर यहाँसम्म ल्यायो, अगाडिका निर्णयहरू पनि परिपक्व निर्णयहरू हुनेछन्। केही दिन गाली र तालीको सिलसिला चलिरहन्छ होला। त्यही फेरि पनि मैले भने जस्तै कहिलेकाहीँ यो यात्रामा तारिफै तारिफ अटाई नअटाई पनि हुन्छ, त्यसै गरी गाली नै गाली पनि अटाई नअटाई हुन्छ। अविचलित भएर आफ्नो उद्देश्यमा अगाडि बढ्ने हेतुले हामी अगाडि बढेको हुनाले यसमा कसैलाई पनि विचलित नहुनको निमित्त पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो यात्रामा हामी एक्ला एक्लै सक्षम भएर नपुग्ने रहेछ, एकजना मान्छे सक्षम भएर नपुग्ने रहेछ। यो लन टेनिस, टेबल टेनिस होइन रहेछ, यो त फुटबल, बास्केटबल, भलिबल जस्तो रहेछ, जहाँ हरेक टिम मेम्बरको असाध्यै ठुलो भूमिका रहेछ। त्यसकारणले कहिलेकाहीँ भन्ने गर्छ कि गर्छन् मान्छेहरूले कि यो फ्यान बेस पार्टी हो, यो चाहिँ एउटा मान्छेले गर्दा चलेको पार्टी त हो नि भनेर एउटा चरणमा भनिन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो चरणमा छैन। फ्यान बेस पार्टीलाई हामीले भोटर बेस पार्टीमा परिणत गरिसकेका छौँ। अब जुन ठाउँमा घण्टीको उमेदवार उठ्छ त्यो ठाउँमा चाहिँ चुनाव जित्छ है भन्ने सन्देशका साथ हामी अगाडि बढ्नुपर्नेछ। घण्टी उठ्यो कि जित्यो, अब हाम्रो आन्तरिक स्लोगन उठ्यो कि जित्यो। उम्मेदवार छान्दा विचार गर्ने, कस्तो उम्मेदवार छान्ने, त्यसमा हाम्रो आन्तरिक लोकतन्त्र छँदैछ। त्यो आन्तरिक लोकतन्त्रका माध्यमबाट, प्राइमेरीका माध्यमबाट मलाई चिनेर, तपाईँलाई चिनेर, हामीलाई केही गरेर उम्मेदवार हुने सम्भावनै भएन। उम्मेदवार हुनु नै टफ भइ नै हाल्यो। उम्मेदवार भइसकेपछि त, घन्टी लिएर उठिसकेपछि त उठ्यो कि जित्यो। यस कारणले त्यसको तयारी हामी गरौँ। र अन्त्यमा यो प्रशिक्षण कार्यक्रम, यसमा यहाँहरू सहभागी हुनुभयो। पार्टीको रोड म्याप, अगाडिको बाटोबारे तपाईँलाई पक्कै पनि थाहा भयो होला। हामीले यहाँ स्लाइडहरूमा देखाए जस्तो, आफ्ना शब्दहरूमा व्याख्या गरे जस्तो बाटो सजिलो चाहिँ हुनेवाला छैन। यो 15 दिनमा स्विमिङ सिक्नुहोस् भनेर एउटा मान्छेले 15 दिन स्विमिङ सिक्ने किताब पढेछ। 15 दिनसम्ममा स्विमिङ सिक्ने भनेर किताब पढ्यो, 16औँ दिनमा डाइभ हानेछ, स्पट डेथ भएछ। किनभने त्यो स्विमिङ पुलमा पानी नै छैन रहेछ। त्यो त किताबमा लेखाएको थिएन, स्विमिङ पुलमा पानी हुनुपर्छ भन्ने त बाई डिफल्ट हुनु पर्यो। त्यस कारणले किताब पढेर मात्र हुँदैन, व्यवहारमा पनि यो लागू हुनुपर्छ। त्यसैले गर्दाखेरि प्रशिक्षणमा स्लाइडहरूमा आएका शब्दहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यसका बाहेक पनि तपाईँको भावना त्यसमा जोडिएको हुनुपर्दछ। तपाईँ यो यात्रामा किन जोडिनु भएको छ त्यो कुराले धेरै ठुलो महत्त्व राख्छ। यो पार्टी अहिले असाध्यै जनतामाझ छाएको पार्टी छ। यहाँ लाग्यो भने त जितिन्छ होला, त्यसपछि त म गजब भइहाल्छ मेरो भनेर तपाईँले आफूलाई केन्द्रबिन्दुमा राख्नु भएको छ कि होइन? यो राजनीतिक दलसँग आबद्ध हुँदाखेरि यसले आफ्नो आन्तरिक लोकतन्त्र मजबुत बनाएको छ। राम्रा मान्छे जान्नेलाई छान्ने यसको एउटा अवधारणा भएको हुनाले म त्यहाँ सहभागी हुन सक्छु, म योगदान दिन सक्छु। त्यस कारणले मेरा कारणले गर्दा यो पार्टीले उन्नति गर्नेछ, यसमा सहभागी हुने उम्मेदवारले जित्नेछन् र त्यो उम्मेदवार जनताप्रति उत्तरदायी हुनेछ र मुलुक निर्माणमा एउटा नयाँ आयाम थपिनेछ। म त्यसको एउटा इट्टा बन्न चाहन्छु भनेर तपाईँ जोडिनु भएको हो भने यो यात्रा सहज हुन्छ, नत्र होइन। म यहीँबाट चाहिँ सर्टकट मारेर ढ्याक्कै यहाँ त हेर्दाखेरि बडो सजिलो देखिया छ, हेर्दा हेर्दै मान्छे उम्मेदवार भइ नै सकेको छ, हेर्दा हेर्दै सांसद भयो, हेर्दा हेर्दै मन्त्री पनि भइसक्यो नि त। हेर्दा त कस्तो सजिलो रहेछ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, ओहो यो त सजिलो रहेछ, भइ पो हालिन्छ भनेर एकैचोटि म त केन्द्रमै भोलि उठिहाल्ने हो, यहाँको क्षेत्रमा त म उठिहाल्ने हो भन्ने पनि तपाईँको माइन्डमा छ होला। तपाईँहरूबाट सक्षम वडा अध्यक्ष खोज्न सकियो भने पनि त्यो देशको लागि ठुलो योगदान हुन्छ। एउटा स्थानीय निकाय, स्थानीय सरकारको महत्त्व के हो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। पार्टी खोलेर संसदमा गएर मन्त्री भएर आएको यात्रा देखेर हामी पनि अब त 5 वर्षमा हामी त सांसद नै हो, मन्त्री नै हो भनेर यस्तो सर्टकट छ भनेर सोच्नु भएको छ भने त्यो गलत हो। हामी सबल स्थानीय तह हुँदै क्रमशः केन्द्रलाई हेरिरहेका छौँ। त्यस कारणले आफ्नो नेतृत्वलाई तपाईँले हेरिरहनु पर्दा, राजनीतिलाई तपाईँले आफ्नो आगामी यात्राको एउटा महत्त्वपूर्ण पाटो बनाइरहँदा यति कुरा ध्यानमा राख्नुहोला कि यति सहज यो छैन। यो यात्रा 6 महिनामा तय भएको कसैले देखेको छ भने त्यो 6 महिना होइन, त्यसका पछाडि 6-7 वर्षदेखिको अनवरत मेहनत जोडिएको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा, बस्ती बस्तीमा, टोल टोलमा पुगेर हामीले आम नागरिकको सेवा गरेका छौँ, आम नागरिकको दुःख पीडामा उभिएका छौँ, अन्यायमा परेका नागरिकको पक्षमा बोलेका छौँ, भ्रष्टाचारको विरुद्धमा शङ्खनाद गरेका छौँ। त्यही 6-7 वर्षदेखि निरन्तर गरेको कामबाट हामीले एउटा परिचय बनायौँ र आम नागरिकसँग नाता जोडेका कारणले त्यही पुरानो नाता अन्यायको विरुद्ध बोल्ने, पीडितका पक्षमा उभिने हाम्रो त्यो स्वभाव, हाम्रो त्यो चिन, हाम्रो नसामा बगेको त्यो रगतका कारणले मतदातासँग हाम्रो नाता जोडिएको हो र झन्डै 12 लाख मान्छेले हामीलाई त्यस नाताले हामीलाई भोट हालेर पठाएका हुन्। यो कुरा हामीले भुल्नु हुँदैन। अब पनि हामीले तय गर्ने यात्रामा यदि हामी आम नागरिकको मुद्दामा खडा भएनौँ भने, अब पनि हामीले गर्ने यात्रामा हिजो जसरी अन्यायको विरुद्ध हामी बोल्न सकेनौँ भने हाम्रो यात्रा धेरै लामो यात्रा हुने छैन। यो देशमा मात्र होइन, संसारमै उदय जसरी हुन्छ विलय पनि त्यसरी भएका थुप्रा उदाहरणहरू छन्। तर विलय कसरी भयो भन्ने कुरा हामीले हेऱ्यौँ भने हामी त्यो विलय हुनबाट बच्न सक्छौँ। उदय हाम्रो भएको छ, अब विलय रोक्नको लागि हामीले काम गर्नुपर्नेछ। मान्नुहोस्, आज भर्खर पार्टी खुलेको, हामीले आजबाट मेहनत गर्नुपर्नेछ, यो सम्झनुपर्छ तपाईँहरूले। त्यसकारणले निर्वाचनको समयमा तपाईँले मलाई पनि देख्नुभयो होला, अलिकति मिडिया कभरेज अलि धेरै भएको कारणले गर्दाखेरि जहाँ पुगेको पनि तपाईँले देख्नुभएको छ होला। मैले घाम पानी केही भइनँ, म दिनको 18 घन्टा दौडिएको मान्छे हुँ। त्यतिखेर आफ्नो काँधमा जिम्मेवारी थियो, यति धेरै साथीहरूको साथ थिएन। तर आज हेर्नुहोस् त, देशैभरि हल खचाखच हुन्छ, यत्तिका धेरै साथीहरू छन्। 6 महिनामा पार्टीका 20 जना साथीहरूलाई लिएर गरिमामय संसदमा छिरेका हामी, जतिखेर अहिले यहाँ हलमा भएका र देशभरि भएका साथीहरू जोडिनु पनि भएको थिएन, आज लाखौँ साथीहरू हामीसँग जोडिनु भएको छ। अब भन्नुहोस्, यो देश हामीले नबनाए कसले बनाउँछ? बस हामीसँग त्यो आँट, त्यो साहस, त्यो हिम्मत र साथमा कहिल्यै नमर्ने अजम्बरी इमान्दारी चाहिँ हामीसँग हुनै पर्नेछ। त्यही बलमा हामी फेरि पनि अगाडि बढ्नेछौँ, सङ्गठन विस्तारको यो कामलाई अगाडि बढाउनेछौँ। आज फेरि पनि यहाँ